रवि लामिछाने अन्यायमा पर्या भएर रवि लामिछानेलाई साथ दिया हो नि, नत्र त रवि लामिछानेलाई हामीले साथ दिनु, अरू अर्को फलानालाई चाहिँ गाली गर्नु भन्ने त थिएन नि त। जो त्यो बेला सुदन किराँतीले राम्रो काम गर्नुभएको थियो, राम्रो कामको हामीले प्रशंसा गरे हो, साथ दिया हो, भोलि पर्दा फेरि पनि साथ दिन्छौँ हामी। त्यस्तै अहिले रविलाई पनि हामीले राम्रो अन्याय नहोस् है भनेर खबरदारी गरे त हो नि, नराम्रो काम गरे भए त रविलाई बचाउनु पर्छ भने हो र हामीले। राज्यले नराम्रो काम गरे प्रमाणित गरिदियो भने, अदालतले प्रमाणित गरे आधार सहित बजारमा आयो भने अविश्वास गर्ने ठाउँ छ? विश्वास गर्ने ठाउँ छैन नि त। के कारणले भन्दा दुई चारवटा कुराहरू नक्कली हो भनेर प्रमाणित भइसक्यो, दुई चारवटा कुराहरू होइन भनेर एउटाले गरेको कुरो अर्कोले काटिरहेछ।
ठिक छ, अब हामी अन्तमा छौँ माधव सर।
हजुर हजुर
जुन सामाजिक सञ्जालहरूमा पक्ष विपक्षका टीका टिप्पणीहरू भइराखेको छ नि, कसैले बुझेर गर्नुहुन्छ, कसैले नबुझेर गर्नुहुन्छ, कसैले मिसन पनि हुनसक्छ होइन।
हजुर हजुर हजुर।
अब ती सबैलाई भन्नुपर्दा तपाईँले के भन्न चाहनुहुन्छ यो फैसला नहुँदासम्म?
सुन्नु न, सबैभन्दा पहिला त सामाजिक सञ्जालमा हामीले अभिव्यक्ति दिँदा कम्तीमा पनि यो दिएको कसैले दिएको अभिव्यक्ति सुन्दाखेरि पनि त्यसको मुनि लेख्ने कमेन्ट छ नि जुन, त्यहाँ हेरेर गर्ने गाली छ नि, कम्तीमा सभ्य गरौँ के। कुकुरले मेरो खुट्टो खायो भनेर मैले पनि कुकुरको खुट्टो खाएँ भने कुकुर र ममा फरक के?
एकदम।
त्यस कारणले म पनि मान्छे बन्नु पर्यो, कुकुरलाई पनि कुकुरकै दर्जा दिनु पर्यो कि। म कुकुरसँग गएर जोडिनु भएन, उसकै दर्जामा म जानु भएन भनेर आम समग्र सबैलाई चाहिँ सभ्य र सचेत हुँदै यथार्थ के हो सबै हेरौँ, सबै बुझौँ र त्यसको प्रत्युत्तर दिन चाहिँ बानी बसालौँ, सभ्य बनाऔँ भनेर चाहिँ सबैलाई सुझाव दिन चाहन्छु।
ल, thank you so much.
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, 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 तपाईँलाई स्वागत छ।
के छ बढी राज्यले अझै पनि दबाब र प्रभावमा पारेन भने अदालतले न्याय दिन्छ, ढलौटीमा होइन, ढलौटीमा छुट्नुहुन्छ।
कुन पक्षमा आउनुहुन्छ अब?
होइन राज्यले चाहिँ दबाब र प्रभावमा राख्यो भने उहाँ पूर्वपक्षमा जानुहुन्छ।
कुन सम्भावना देख्नुहुन्छ तपाईँले?
मैले देख्दाखेरि त ढलौटीमा छुट्नुहुन्छ। यस कारणले, किनकि धेरैवटा
होइन, एकातर्फ तपाईँले राज्यले एउटा चाहिँ राजनीतिक प्रतिशोध साधिरहेछ भन्नुहुन्छ नै, मैले भन्न खोजेको सम्भावना यसरी कसरी देख्नुहुन्छ त?
त्यही त दबाब र प्रभाव भनिसके त
अहिले सत्ताहरूले हाँकिराख्नु भएको छ नि त भन्न खोजेको।
होइन। यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ के हुन्छ भने सबै न्यायालयमा हुने मान्छे सरकारकै हुन्छ भन्ने हुँदैन। न्यायालयमा जाँदैमा सबै चाहिँ पार्टीकै खोल ओढेर बसिरहेछन् भन्ने पनि हुँदैन। केही न्यायालयका न्यायप्रेमी न्यायाधीशहरू पनि हुन्छन्। बरु मैले जीवनभर अब चाहिँ मलाई न्यायाधीश बन्नु छैन, मलाई भोलि नै हटाइदियोस्, तर म मेरो आफ्नो जिम्मेवारी वहन गर्छु भन्ने न्यायाधीशले त त्यो गर्न सक्नुहुन्छ नि त, न्यायको पक्षमा फैसला गर्न सक्नुहुन्छ नि त। किनकि सधैँ न्यायाधीश बरु म न्यायाधीश बन्दिनँ, म चाहिँ गलतको निर्णय गर्दिनँ भन्यो भने के हुन्छ?
ठिक छ, यो कुनै न कुनै फैसला आउला, अब धेरै दिन पनि छैन होला जहाँसम्म लाग्छ।
हजुर हजुर
अब हामी अलिकति यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासोपा बिचमा अलिकति घनिष्ठता हुँदैछ भन्ने कुरा सुनिन्छ, तपाईँलाई कति जानकारी छ यो बारेमा चाहिँ?
हजुर हजुर। यस्तो छ, रासपा र बालेन शाहको भित्री साँठगाँठ हुँदैछ भन्ने सवालमा चाहिँ हामीले के बुझ्नुपर्छ भने केही सुझाव र सल्लाह त मैले पनि दिएको हुँ। बालेन अब तिमी चाहिँ रवि र तिमी एक हुनुपर्छ, हर्कलाई तिमीले समेट्नुपर्छ, गोपी हमाल जस्ता ल्याउनुपर्छ र युवा स्वतन्त्र जन्माउनुपर्छ र एक भएर देश हाँक्नुपर्छ त पटक पटक मै भन्दैछु नि, भनिरहेको छु।
तपाईँ आफैले पनि भन्नु
भने अर्को कुरो के हो भने दुईटा एक हुने सवालमा, दुईटा एक भएर आउने सवालमा चाहिँ अझै हामीले के बुझ्नुपर्छ भने बालेनको अहिलेसम्म भिजन सार्वजनिक नभइसकेको कारणले, बालेन एक ढङ्गले आफ्नो रफ्तारमा गइरहेको कारणले आशंकाको कुरा गर्न पाइयो, बालेनबाट कुनै अलिकति हिम्स नपाइकन यस्तो होला कि भन्न चाहिँ सकिँदैन।
होइन, एकातिर बजारमा त हल्ला मान्छेले गरिरहेको छन्। अब रवि लामिछाने हिरासतमा हुनुहुन्छ, बालेन शाहलाई ल्याएर रासपाको सभापति सुम्पिनुपर्छ भन्ने पनि जनमानसमा है, यो चाहिँ शीर्षस्थ नेताले भनेको होइन।
हजुर हजुर हो, होइन यस्तो हो कुरो के हो भने त्यसो त भीमरावले अस्ति पत्रकार सम्मेलनमा भन्नुभयो नि त, बालेन हर्क रविहरू जस्ता रासपा जस्तालाई सबैलाई समेटेर चाहिँ अब बृहत एउटा चाहिँ नयाँ पार्टी हो भनेर चाहिँ त बोल्नुभयो नि त।
नयाँ पार्टी एमालेको अगेन्स्टमा।
त्यसको मतलब के हो भने उहाँले चाहिँ बोलिसक्नुभयो, अब ए के हुन्छ कि भनेर सोच्ने कुरा हो। अब भीम रावलको पार्टीमा बालेन जानुहुन्छ कि जानुहुन्न, रासपा जान्छ कि जाँदैन, रासपा चाहिँ मा चाहिँ भीम रावल आउने हो कि भीम रावलकोमा रासपा जाने हो, त्यो चाहिँ
घनीभूत छलफल गर्नु पर्ला त्यसो।
त्यसको चाहिँ बृहत छलफल र पछिको चाहिँ निष्कर्षबाट आउने परिणाम हो। तर त्यो पनि बालेनले त भन्नुभएको छैन नि। बालेनलाई अहिले चौतर्फी घेराबन्दी हुँदा पनि सबै कुरालाई चाहिँ दुवै कान बन्द गरेर विकास निर्माण र समाज परिवर्तन, न्याय महानगरपालिकाभित्रका सबै चाहिँ नि संरचना जो भत्काउनु पर्नेलाई भत्काउँदै, बनाउनु पर्नेलाई बनाउँदै, जहाँनिर गलत गरेको छ त्यसलाई खबरदारी गर्दै जुन काम गर्नुभएको छ बालेनले राम्रो काम गर्नुभएको छ। यता भने उता हर्क साम्पाङले करोडौँ पर्ने चिज लाखमा काम गर्नुभएको छ। त्यही पनि एउटाले के लेखाएको थियो त्यहाँ विरोध गरेर भने नि 60 लाखको अनुदान 40 लाखको खाजा के हो 50 लाखको खाजा भनेर लेखेको थियो कि कहाँ एक टुक्रा। 60 लाख सङ्कलन हुँदाखेरि पनि जनताकै पैसा, 50 लाख खाजा खाएर खर्च गरे पनि जनताकै पैसा, काम त भयो नि त।
एकदम।
कामको पो मूल्याङ्कन गर्ने त त्यहाँ पैसाको हुन्छ। हामी कतिपय ठाउँमा काम गर्दाखेरि के भने पैसालाई शून्यमा परिणत गरेर कामको चाहिँ लाखौँमा मूल्याङ्कन गरिदिन्छौँ कि
ठिक छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ बालेन हर्कजीले।
बस।
त्यसै गरी भरतपुरमा रेणु दाहाल, गोपी हमाल होइन, किनकि रेणु दाहाल पनि त यसमा पर्नुहुन्छ होला।
गोपीले गोपी हमाल हजुर होइन, यस्तो भयो, रेणु दाहालको राम्रो काम छ, हामी चितवन पनि गयौँ, भरतपुर गएर हेर्न पनि हेऱ्यौँ, तर पार्टीको भएको कारणले स्वतन्त्र नभएको कारणले नाम नआएको।
नत्र राम्रो त गर्नुभएको छ नि, तपाईँ पनि जानुभएको छ, म पनि गएको छु।
काम चाहिँ राम्रो छ, काम गरेँ, गएँ, हो गएर हेरेँ र त्यहाँका केही मान्छेहरूसँग सोधखोज पनि गरेँ र काममा चाहिँ नराम्रो छैन। तर के हो भने हाम्रो समाज अलिकति अहिले स्वतन्त्रतिर बढी ढल्किएको कारणले अहिले आम नागरिक हेर्नुहोस्, एउटा कुरो चाहिँ राजनीतिक वितृष्णा पार्टीबाट पैदा भयो, पार्टीले नै गर्दै गयो र अहिले पार्टी वितृष्णाको बाटो बनिएको छ। अहिले मान्छेले को कुन पार्टीको भने काङ्ग्रेस एमाले भन्ने बित्तिकै नाक खुम्च्याउने भए, माओवादी भन्ने बित्तिकै नाम खुम्च्याउने भए।
एकदम।
अघि एउटा छलफलमा कुरा हुँदाहुँदै के भयो भने कसको नाम लिएर नाम खुम्च्याइयो त भन्दा नाक खुम्च्याउनेमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अनि चित्रबहादुर केसी, कसको नाम जोडियो थाहा छ? ऊ त्यो मजदुर किसान पार्टी कम्तीमा एक्लै होस् दुक्लै होस्, ऊ त आफ्नो स्थान त छोडेको छैन नि।
ठिक छ, म अलिक यहीँनिर रोकेँ तपाईँलाई। जस्तै भोलि बालेन शाह हर्क साम्पाङले पनि कुनै राजनीतिक दल खोल्नुहुन्छ होला अथवा प्रवेश गर्नुहुन्छ होला, जस्तै रवि लामिछाने आज खोलिराख्नु भएको छ।
हजुर हजुर
अब तपाईँ अब अलिकति म यसमा केन्द्रित हुन चाहन्छु, भरतपुर पुग्नुभयो तपाईँले होइन, तपाईँ जस्तो एउटा बौद्धिक मान्छे, राजनीतिक विश्लेषक गर्न सक्ने मान्छे, तपाईँले त जे हो त्यो त बोलिदिनु पर्छ।
हजुर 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 हजुर
रेणु दाहाललाई धेरैले बायस गरेको देख्छु कि मैले धेरै ठाउँमा आफै पनि इन्टरभ्यू लिन्छु।
हजुर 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 हजुर
खास रेणु दाहालले कस्तो के काम गर्नुभएको छ जुन तपाईँले देख्दा?
होइन, यस्तो मैले अहिले तपाईँलाई भरतपुरमा रेणु दाहालले यो गर्नुभयो यो गर्नु भएन भन्ने भन्दा पनि म त्यहाँ पुगेकै बेलामा डोजर लगाउँदै हुनुहुँदो रहेछ एउटा संस्थाको भवनमा, म पुगेको बेला त्यो परेको थियो। अनि के भनियो भने नि बालेनको डोजर चल्यो भरतपुरमा भनेर यहाँ मिडियाले लेख्थ्यो के भरतपुरमा रेणुको डोजर चल्छ कि बालेनको डोजर चल्छ?
रेणुको चल्छ त्यहाँ त।
हो, म भरतपुर पुगे बेला डोजर लागिरहेको थियो त्यहाँ, मैले देखेर मात्रै यहाँ आउँदा त होइन, तर यहाँ चाहिँ कुनै दिन सामाजिक सञ्जालमा भरतपुरमा बालेनको डोजर चल्यो, मान्छे चाहिँ को हिँडिरहेछ भन्दा रेणु दाहाल हिँडिरहनु भएको छ।
बालेनको रेणु।
यसको मतलब के हो भने अहिले जनजनमा मन मनमा र सबैको मस्तिष्कमा स्वतन्त्र पैदा भएको कारणले रेणु दाहालले गरेका राम्रा काम, रेणु दाहाल मात्रै होइन, मैले त यही ठाउँमा बसेर बोलेको छु, पटक पटक बोलेको छु। जस्तो पशुपतिको जग्गा माडवारीको हातबाट फिर्ता गराउने काम सुदन किराँतीले गर्दा मैले त्यो राम्रो काम गर्यो भनेर बोलेँ भनेर सुदन किराँतीको एउटा टुक्रा भिडियोसहित मलाई हालेर बेस गरी गाली गरियो कि।
तपाईँले प्रशंसा गर्नुभयो।
मैले किन प्रशंसा गर्ने? राम्रो कामलाई राम्रो भने। सुदन किराँतीले मलाई चिन्दैन, म सुदन किराँतीलाई चिन्नै पर्दैन, किन भन्दा म आफ्नै ठाउँमा सक्षम छु। तर सुदन किराँतीले राम्रो काम गर्यो भने राम्रो काम गर्यो भनिदिनु नहुने।
भन्नु पर्यो त्यो त नेपाल बिग्रेको त्यही भएर त हो नि।
मैले त कामको पो मूल्याङ्कन गरे त, मलाई व्यक्ति र पार्टी मूल्याङ्कन गरे होइन नि मैले।
एकदम।
फेरि पार्टीलाई नै कुरा गर्ने हो भने यहाँ एमाले नै गलत गरे होइन, एमालेका क्याडरले गलत गरे हो, काङ्ग्रेसले नै गलत गरे होइन, काङ्ग्रेसका क्याडरले गलत गरे हो, माओवादीले नै गलत गरे होइन, माओवादीका क्याडरले गलत गरे हो। एउटा पात्रले गलत गर्यो भनेर अर्को पात्रलाई गाली किन गर्ने?
ठिक छ। जुन यो पशुपतिको जग्गा जुन मारवाडीको हातबाट फुत्काउनको लागि सामान्य कुरा थिएन नि त होइन त्यो?
हजुर सुन्नुहोस् न, एउटा कुरो त सबैभन्दा पहिला मैले पशुपतिमा गाईको गोठमा दुध लिन आउँदाखेरिदेखि पशुपतिमा दुध चढाउनेदेखि लिएर यहाँका हरेक क्रियाकलापलाई नजिकबाट निहालेको मान्छे म।
तपाईँलाई त यहाँ धेरै कुरा थाहा छ नि त, यहाँ धेरै पटक आउनु।
र ये जे जे कुरा गरे पनि, जे जे कुरा भने पनि समग्रमा मैले भन्दाखेरि चाहिँ के हो भने आम नागरिकले प्रष्ट भाषामा बुझ्ने गरी मैले तपाईँलाई भन्दा के हो भने मारवाडीलाई एउटा विषयमा चाहिँ दिएको जग्गा अर्को विषयमा प्रयोग गरियो, एउटा गलत त्यहाँ। अर्को दोस्रो कुरो मारवाडीलाई चाहिँ नि गाई पालनलाई दिएको चिज चाहिँ हामी नै मोही र तलसिङ भनेर चाहिँ नि विवाद गरियो, दोस्रो गल्ती त्यहाँ। अर्को तेस्रो चाहिँ त्यो सम्पत्ति राज्यको नाममा आइसकेपछि पशुपति विकास कोषकै हो भनेर चाहिँ नि अदालतले फैसला गरिसकेपछि केही राजनीतिक दलको आडमा त्यसलाई रोक्ने काम भएको छ। कुनै न कुनै दिन अहिले पुनरावेदनले नचलाउनु भने पनि विशेषले माथि सर्वोच्चले फैसला गरिदिन्छ, पशुपतिको सम्पत्ति पशुपतिको हुन्छ, पशुपतिले न्याय पाउनुहुन्छ, यसमा हामी खुसी छौँ।
ठिक छ। मैले अलिकति जोड्न खोजेको जुन सुदन किराँतले एक्सन लिँदाखेरि थुप्रै समाचारहरू उहाँको विरुद्धमा पनि आएको हो कि सुदन किराँतले पर्यटन मन्त्री हुने बेला चाहिँ त्यो बेला तपाईँले साथ दिनुभयो नि त होइन, खुलेरै
हजुर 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 हजुर। यस्तो हो, हामीले राम्रो कुरो थियो र साथ दियो नि त। अहिले पनि।